गरिकन अहिले थप भनेको हामीले आज थप चाहिँ सतर्कता अपनाउनको लागि बाहिरबाट आउने त्यो विशेष गरिकन अब हाम्रो छिमेकी मूलबाट आउनुभएकाहरू आउनुभयो भने उहाँहरूलाई अब यहाँ त के छ भने दुई गट्ठा जग्गा हुनेले एक हप्ता जति बाटोमा कुरेर चाहिँ मान्छे लाएर चाहिँ काम लगाउने, त्यो दुई गट्ठा जग्गा आफूले नकाट्ने स्वभाव छ, नरोक्ने स्वभाव छ यहाँ। अब त्यसलाई चाहिँ हामीले रोक्न सक्दैनौँ र बरु उहाँहरूलाई जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ गएर उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य कर्मीहरूले केही गर्नुपर्छ होला जस्तो लाग्छ। लहेट्यो भने त झन् त्यो मान्छे लहेट्यो भने काम गर्नुपर्छ भने बिरामी होला जस्तो जनतासँग। अब त्यो जे हो त भन्नु पऱ्यो, त्यस्तो समस्या छ एउटा। अब त्यसमा चाहिँ हामीले अब बेलैमा बस्ने विशेष गरिकन बस्ने ठाउँहरू आफ्नो आफ्नो वडामा हामी त्यो कुरा चाहिँ वडा अध्यक्षज्यूहरूलाई पनि कुरा गर्छौँ र त्यहीँ त्यहीँ बरु अलिकति उहाँहरूलाई एकचोटि चेक गर्नुहोस् भन्नु पऱ्यो। अर्को अब हामीले यो विशेष गरिकन सबै कार्यालयका सबै अब अहिले जनतासँग सम्पर्क भइराख्ने घर, कार्यालय, सङ्घ संस्था, निकाय सबै ठाउँमा साबुन पानी चाहिँ ठिक्क राखिदिने चाहिँ वातावरण बनाऊ भनेर आज एउटा निर्णय गरौँ। यो चाहिँ हाम्रा यो पत्रकारज्यूहरूलाई पनि हाम्रो आजको यो एउटा आह्वान गरिदिनु हुन अनुरोध गर्छु। सबैले चाहिँ सबै ठाउँमा यो नभन्ने सबै ठाउँमा चाहिँ पानी र साबुन चाहिँ व्यवस्थित गरौँ। र त्यसपछि अब एउटा अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ यहाँ आएको छ। हामीमा हिजो यहाँ पनि कुरा उठाएको थियो, स्वास्थ्य कर्मी साथीहरू आफू सुरक्षित हुनको लागि डाक्टर साहबहरूले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीसँग त सम्पर्कमा धेरै आउनुहुन्छ, तर हामी नै सुरक्षित छैनौँ भने हाम्रो आफ्नो त खतरा भयो भयो र हामीले गर्दा अरूलाई पनि खतरा बनाउने भयौँ। यसका लागि म सिडिओ साहब बरु हामी अहिले भन्नुभयो नगरपालिका तर्फबाट हामी स्वास्थ्य कर्मीहरूको लागि त्यो सुरक्षित हुने गरेर डाक्टर साहब आउनु, सुरक्षित हुने गरेर के व्यवस्था गर्न सक्छौँ हामी चाहिँ ती सामानहरू चाहिँ बजेटहरू छुट्याउँछौँ। सामान बजारमा नपाउने समस्या चाहिँ अत्यन्त जटिल भयो। अब यो चाहिँ तपाईँहरूले एउटा खालको चाहिँ सम्भावना देखेका ठाउँहरूमा पैसा तिरेर ल्याउन सक्ने स्थितिमा चाहिँ ल्याउने तपाईँ हामी मिलेर चाहिँ कहाँ कहाँ हो हुँदै नभएको चाहिँ नहुन सक्छ। अहिले चाहिँ खोज्न जाँदाखेरि पाइएन भन्ने कुरा आयो कतिपय होइन, हामीले मास्क चाहिँ किन्ने भनेर अलि अगाडि नै हो। उहाँ र म यो हल्ला सुनेपछि एजेन्डा राखेर सल्लाह गऱ्यौँ हामीले। हेर्नु है, अस्पतालको बैठक बस्दै हो, हामीले अलि अगाडि नै हो। त्यतिखेर भोलिपल्टै किन्न जाँदाखेरि छैन मास्क, त्यति छिटो चाहिँ मास्क पाइएन। त्यसो भएको हुनाले यो चाहिँ उहाँहरूलाई कम्तीमा नि सुरक्षा, यो स्वास्थ्य कर्मीहरूलाई अलिकति सुरक्षित हुने किसिमले चाहिँ उहाँहरूलाई आवश्यक पर्ने ड्रेसहरू अब के के हो त्यो सबै कुरा चाहिँ यो चाहिँ गम्भीर विषय छ। यसलाई चाहिँ हामी बजेटको लागि कन्जेसन गर्दैनौँ। स्वास्थ्य चौकीहरू, अस्पतालहरू सबै ठाउँमा यसलाई अनुरोध गर्छु। र अब एम्बुलेन्सहरू आफ्नो आफ्नो ठाउँका तयारी अवस्थामा राख्नेछौँ। र अब यो औपचारिक नभन्ने हो भनेदेखि अप्ठ्यारो हुन्छ होला। अब शिक्षकहरूले विशेष गरिकन 8 कक्षाको होला नि त होइन, स्कुलमै गएर जाँच्ने चाहिँ कि सबै हो,
1 9 हो, 1 देखि 9।
1 9कै हो। अब यो त्यसो भने एउटा खालको चारवटा नगरपालिकाका शिक्षा शाखाका प्रमुखज्यूहरू सबै बसेर तपाईँहरूले एउटा सूचना गरेर निर्णय गर्नुहोस् होइन सिडिओ साहब। उहाँहरूले तपाईँहरू बस्नुहोस्, आजै बस्नुहोस्, आज जुटिहाल्नुपर्छ, अहिले भर्खरै एउटा खालको निर्णय गर्नुहोस्, हामीले चाहिँ त केही भन्दैनौँ होइन। उयो अब यस्तो बेलामा
मैले मेयर साहब म अलिकति रोकेँ हजुर। मैले भर्खर थाहा पाए अनुसार अदालत 22 गतेदेखिसम्मको लागि बन्द हुँदैछ अब भनेर आज डिसिजन भयो भन्ने सुनेको छु। अदालत त बन्द हुँदैछ भनेपछि शिक्षकलाई घरमा बसेर काम गर भन्नलाई केही डराउनु पर्ने छैन।
आज यही बैठकमा निर्णय गर्नुपर्छ यो कहाँ त्यो भोलि
बन्द भइसक्यो सर, अदालत 15 दिन बन्द भइसक्यो।
यसमा पनि एउटा नैतिकता कुरा पनि आउँछ र अनि त्यसपछि कुनै पनि प्र्याक्टिकल दुईवटा कुरा हुन्छ क्या हजुर। एउटा व्यावहारिक पक्ष हुन्छ, एउटा प्र्याक्टिकल पक्ष हुन्छ क्या हजुर।
मेयर साहब बोल्दै हुनुहुन्छ।
नगर प्रमुख यहीँ हुनुहुन्छ, स्थानीय शिक्षा अधिकारी हुनुहुन्छ, किन कुर्नु पर्यो? अहिले यही निर्णय गर्नु भइहाल्छ।
मेयर साहबले यसलाई क्लोजिङ गर्छ अनि अनुदानको खबर लाग्छ।
हस्, त्यसो भएर अब यो यसलाई चाहिँ यत्रो महामारी त भयो, यस्तो समस्या त भयो, यो क्वेसन घरमा जाँच्ने र स्कुलमा जाँच्नेमा छलफल गर्नै पर्छ। यो चाहिँ तपाईँहरूले चाहिँ सल्लाह गरेर यो एकरूपता ल्याउनलाई निर्णय गर्दा राम्रो अर्को अब
त्यो के अरे मासु हो कि क्या हो?
चिकन माछा।
हँ?
हामीले
खानुहुन्न भन्छन्, फेरि यही नै
कहाँ बाँड्ने तपाईँहरूले? कहाँ बाँड्ने?
एसपी साहबले अलिकति सुरक्षाकर्मीहरूका सवालमा पनि नगरपालिकाले यो सन्दर्भमा अब
यो मासु खानुहुन्न है, यो मासु चाहिँ दिनुहुन्न कि यस्तो बेलामा।
हामीले हेर्छौँ है, यसमा चाहिँ समस्या मान्नु पर्दैन। के अब कसरी चाहिँ सहयोग गर्नुपर्छ यो चाहिँ हामी गर्ने, यो विपदको बेलामा चाहिँ सबै कुराहरूलाई समाधान गर्नेछौँ। र म अन्त्यमा सबै मेयर साहब, त्यसपछि उपमेयर साहबहरू, त्यसपछि प्रमुख प्रशासकीय अधिकृतज्यूहरू लगायत सबै डाक्टर साहबहरू, सिडिओ साहेब, एसपी साहेब, सबैलाई यो हाम्रो यो अत्यन्त साँघुरो यो बेलामा पनि सहज, अत्यन्त सहजताका साथ आफ्ना चाहिँ सल्लाह सुझाव दिएर पूर्व चितवनलाई अलिकति यो कोरोना भाइरसबाट अहिले हाम्रोमा एउटा कुरा सिडिओ साहबलाई म भन्न चाहन्छु, पूर्व चितवनमा शङ्का पनि छैन है अहिलेसम्म, यो छ कि भन्ने शङ्का पनि देखिएको छैन।
कहाँको माछा रहेछ? नभए त यो भाइरस चाहिँ चाहिँ के ओरिजिनेट भएको भनेर चाहिँ, ओरिजिनेट भएको भनेर भन्नु पऱ्यो नि त।
अब त्यस भएको हुनाले हामी अहिलेसम्म ढुक्क छौँ। अब यो ढुक्क भएको जुन अवस्था छ यसलाई चाहिँ कायम राख्नको लागि हामी सतर्कता अपनाउने कुरामा चाहिँ अगाडि बढ्नेछौँ भन्दै यो बैठकमा यो खाजा खाएर अनि जानुहुनेछ भन्दै यो बैठक सकिएको घोषणा गर्छु।
स्टेटमेन्ट त्यही।
नमस्कार।